सुरु गरौँ, तयार हुनुहुन्छ नि? हामी अस्ति शुक्रबारकै घटनाबाट सुरु गरौँ। तपाईँहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने दमौली सम्बोधनको क्रममा आउँदा कालो झन्डा देखाउनु भयो, विरोध गर्नुभयो। खास किन थियो त्यो विरोध?
यो तपाईहरुले भन्दा पनि युवाहरूले, तनहुँको जेनजीहरूले कालो झन्डा देखाएको हो। उनीहरू बिहानदेखि यहाँ मगर दिवस मनाउन आएका थिए, यो सबैलाई थाहा पनि छ। अनि उनीहरूले बिहान र्यालीमा हिँडे, झन्डा सन्डा केही बोकेको थिएन। र्याली सकेपछि उनीहरूले अनसन चौतारीमा नाचगान गाउने अनि युवाको नेतृत्व किन चाहिन्छ भनेर यसको लागि अवेरनेस गर्ने यस्तो कामहरू गरिरहेको थिए। तर जब टाइम बित्दै गयो, मान्छेहरू धेरै जम्मा हुन थाले, हुल पनि हुन थाल्यो, सबैजनाले हाम्रो हरियो टोपी लाउन थाले। प्रचार प्रसार राम्रो गइरहेको थियो। योभन्दा पहिला धेरै जस्तो उनीहरू गाउँ जाने, गाउँ घरमै बस्ने, सुत्ने, मान्छेहरूसँग कुराकानी गरिरहेको थियो। तर सहर बजारमा यसरी मान्छे जम्मा गर्दा उनीहरूले ल अब हामी नेक्स्ट लेभल पुग्दै पनि छौँ भनेर गर्दै थिए। तर रवि लामिछाने र बालेन शाह आउने कुरा भएपछि त्यहाँ प्रशासनले पनि उनीहरूलाई त्यो ठाउँ एरिया छोड भन्न थाले। उनीहरूले त सुरुमा त अब छोड्ने कुरै भएन, युवाहरू त्यति सजिलो छैन। तर एकछिनपछि मान्छेहरूले चाहिँ अब रवि र बालेन हेर्ने भनेर पनि त्यो ठाउँ ओगट्न थालेपछि रास्वपाहरू सब झन्डा लिएर आउन थालेपछि उनीहरूले सोचे अब यहाँ त द्वन्द्व हुन्छ, हामी छोडेनौँ भने, छोड्नु त हामी छोड्छौँ। अब म त निस्किहालेँ, किनभने अब के गर्ने, अब त्यहाँ द्वन्द्व निम्ताउने कुरा भएन, केही होइन। मेरो छोरी पनि ठ्याक्क आएको थियो, खाना खाएको थिएन, सो उसलाई मैले लिएर घरतिर आएँ। पछि मैले के 81 मैले के थाहा पाएँ भने त्यहाँ चाहिँ उनीहरू चाहिँ त्यो ठाउँ छोडेर जहाँनिर रवि र बालेन आउनुपर्ने हो त्यहाँनिर उनीहरूले कालो झन्डा देखाइदिए भनेर। उनीहरूको कार्यक्रममा, उनीहरूको दिवसमा र धेरै कतिले भनेको छ मगर युनिफर्म किन लाउनु पर्यो। अब दौरा सुरुवाल सर्ट प्यान्ट हामीले सोध्दैनौँ कसैलाई किन लाउनु पर्यो। मगर युनिफर्म मगरले मात्र होइन, मगर दिवसको दिन मात्र होइन, जहिले पनि सबैले एउटा लाउने उसको अधिकार हो। सो यसमा प्रश्न नगर्नु हुनु पनि म धेरैलाई आग्रह गर्दछु र यसको लागि एउटा चेतना पनि फैलाउन चाहन्छु। उनीहरू स्वतन्त्र युवा म किन भन्छु, धेरैले भन्छन् कसरी स्वतन्त्र भए, पार्टीको झन्डा छ, हरियो टोपी छ। वेल, उनीहरू हाम्रो पार्टीका मेम्बर्स होइनन्। उनीहरूले मैले राम्रो, अब फेरि उनीहरू मेरो विद्यार्थी पनि कक्षा 8सँग पढेर भएका हुन्। 8 पछि उनीहरू विभिन्न ठाउँहरू पढे। जस्तै एकजनाले एक पोस्टमा छ अनिल राणा, उसले 8सँग हामीसँग पढ्यो, सत्यवती पढ्यो 9 10 11 12 सेन्ट जेभियर स्कुल जावलाखेल पढ्यो, 12 पछि अहिले नेथम पढ्दैछ, टुरिज्म पढ्दैछ। ऊ धेरै देशहरूमा काम गर्छ, क्याम्बोडिया, सिङ्गापुर। अनि ऊ अहिले यसरी आफ्नो सोचफुर्त हिसाबले यहाँ आएर मेरो लागि क्याम्पेनिङ गर्नु भनेको ऊ यही ठाउँमा हुर्केको मान्छे, उसले यो ठाउँलाई माया गरेर हामी पनि एक्टिभली काम गर्नुपर्छ भनेर आएको व्यक्ति हो। उसलाई पार्टीको व्हिप पनि चल्दैन। अब उसले पार्टीमा चाहिँ होइन म यस्तो यस्तो हुँ, मलाई पनि यो यो पोजिसन दिनु, मलाई क्रियाशील दिनु, यस्तो भनेको भए उसले पार्टीको व्हिप मान्नुपर्ने हुन्थ्यो। तर एउटा स्वतन्त्र युवाले उसले हरियो झन्डा देखाऊँ कि कालो, मेस्सीको लुगा लाऊँ कि रोनाल्डोको, यो उसको हकको कुरा हो र उसले त्यो कालो झन्डा जहाँ पनि उसले देखाउन पाउँछ। द्वन्द्व सिर्जना गर्न उनीहरूले खोजेको पनि होइन, रोडको साइडमा उभिएर उनीहरूले त्यो देखाएका हुन् होइन। बरु रोडै मिचेर, रोडै ढाकेर हरेक किसिमको कानुन तोडेर चाहिँ रास्वपाका टिम आएका थिए त्यहाँ। अनि उनीहरूलाई कारवाही गर्नुको सट्टा अझै उनीहरूको भिडलाई बचाउनको लागि यो सानो युवाको टोलीलाई उनीहरूले जसरी जिस्काउनु भयो, लतार्नु भयो, पसार्नु भयो, पिट्नु भयो, त्यति बेला चाहिँ उनीहरूले झस्केर उसको साथीहरू कोही हस्पिटल कोही पुलिस स्टेसन गएपछि उनीहरूले त्यो विरोध अलिकति आक्रोशित भएको।
कतिपयले चाहिँ चर्चा कमाउनको लागि पनि यो गर्यो मन्जिलले भन्ने टिका टिप्पणी गरिरहेका छन्, के हो खास?
सो अगेन यो मैले त गर्न मिल्दै मिलेन, किनकि म उज्यालो नेपालको उम्मेदवार हो। यो स्वतन्त्र युवाहरू जो मलाई सपोर्ट गर्छन् उनीहरूले गरेका हुन्, उनीहरूले यो उनीहरूसँग सोध्नुपर्छ हजुरले।
चुनावी घरदैलोमा व्यस्त हुनुहुन्छ, अन्तिम अन्तिम समयमा कस्तो भइरहेको छ?
हामी क्वाइट कन्फिडेन्ट छौँ सबैजनाले। कहिलेकाहीँ यहाँ भिड देख्दाखेरि धेरै पार्टीको ठुलो भिड देखिन्छ, तर अहिले नेपाली जनता त्यसरी भिड पछिको मात्रै लाग्छ जस्तो लाग्दैन। हाम्रो टिम 6वटा टोलीमा बाँडिएर यहाँ काम गरेको धेरै हप्ता भइसक्यो। उनीहरू गाउँ गाउँमा जाँदा हाम्रो लागि धेरै माया छ, धेरैजनाले युवा नेतृत्व खोजिरहेछ र साँच्चै नयाँ पनि खोजिरहेछ क्या, साँच्चै नयाँ नै खोजिरहेछ उनीहरूले। र मलाई त फेरि यहाँ काम गरेर देखेको धेरै मान्छेले धेरै वर्षदेखि हो, हामीले यो स्कुल चलाएको, यहाँको बच्चाहरूलाई हुर्काएको, हाम्रो यहाँको समोसा पसल, मोबाइल पसलदेखि लिएर तरकारी पसल, हरेक किसिमका मोमो पसल, हामीहरू यहाँको मान्छेहरूलाई राम्रोसँग चिन्छौँ, उनीहरूले हामीलाई चिन्नुहुन्छ। र मलाई हिजोको कुराले पनि कोही कोहीलाई धेरै कन्फ्युजन भयो होला, तर हामीलाई चिनिरहने मान्छेलाई थाहा छ हामी कस्तो स्वभावका मान्छे हौँ र उनीहरूलाई सानो सोसियल मिडियाको कुराले भन्दा पनि उनीहरूले विवेक चलाएर हामीलाई साथ दिइरहनु भएको छ। र म एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु हरेक तनहुँवासीलाई, तपाईँको जुनसुकै पार्टीमा अहिले आस्था भए पनि एकचोटि युवालाई चान्स दिनु होला भनेर म रिक्वेस्ट गर्छु। आज यो जुन हाम्रो इरानमा, इराकमा, कतारमा, कुवेतमा जुन द्वन्द्व भइरहेछ, हामीले यस्तो कुराहरू सोच्दा पनि हामी एज अ नेपाली हामीले नेपालको लागि राम्रो उम्मेदवारहरू चयन गर्ने सोच्नुपर्छ। राम्रो उम्मेदवारहरू चयन गऱ्यो भने उनीहरू संसदमा गएपछि एकअर्कासँग मिल्न सक्छन्, किनकि हामी त्यहाँ पनि राम्रो राम्रोसँगै मिल्ने हो। हामीले अहिले पनि आफ्नै पार्टीको मान्छे भनेर सोच्नु भएन।
तपाईँले युवालाई अवसर दिनुपर्छ, नयाँ आउनुपर्छ भनिरहनु भएको छ। नयाँ आउँदा तपाईँ आफूलाई नयाँ भनिरहँदा के छन् तपाईँका एजेन्डा, नयाँ कुरा चाहिँ के छ?
सो म एज एन एजुकेटर मलाई नेपालमा सबै कुराहरू सफल बनाउनुको लागि हाई क्वालिटी एजुकेसन ग्रासरुट लेभलमा दिन सक्यौँ भने मात्र हुन्छ भनेर यो धेरै पहिल्यै मेरो मनमा थियो, दिमागमा थियो। मैले साथीहरूलाई पनि त्यही सिकाउँथेँ। हाम्रो तनहुँको मात्र होइन, देशभरि हाम्रो शिक्षा प्रणाली त्यस्तो इफेक्टिभ नहुनु कारण हाम्रो एजुकेसनमा धेरै नीतिहरू राम्रोसँग चेन्ज नहुनु हो। प्राइमेरी एजुकेसन, नर्सरी, एलकेजी, युकेजी सबैभन्दा महत्त्वपूर्ण एजुकेसन हो, किनकि त्यसले बच्चाहरूको जग बनाउँछ, त्यसमा धेरै कुराहरू गर्न सकिन्छ। यो मैले लेखेर प्रस्तुत पनि गरेको छु। एआई एजुकेसन, हामी अहिले यो एआई अझै पनि अब नयाँ त भन्न मिलेन एआई, तर अझै हामीले यो कुरा राम्रोसँग बुझ्न सकेको छैन। यसलाई हामीले नेपाली करिकुलममा ढाल्नुपर्छ। जसरी दुबई र चाइनाले यसलाई नेसनल करिकुलममा हाल्यो, कम्पलसरी बनायो, हामीले पनि त्यो गर्न सक्छौँ। यो धेरै देशहरूमा भइरहेको छैन, तर हामी यसमा अगाडि नै यो चेन्ज ल्यायौँ भने हाम्रो एजुकेसन प्रणाली अब आउने युगहरूको लागि एकदम फिट हुन्छ, ताकि हामी त्यति बेला जब खोज्न मात्र होइन, जब सृजना गर्ने मान्छे पनि हुन सकौँ।
अब तपाईँको पार्टी उज्यालो नेपाल मानौ तपाईँले जित्नुहोला, पार्टीको त्यति धेरै सिट आउने सम्भावना देखिँदैन। अब तपाईँले मात्र जितेर अहिले भनिरहेका कुरा परिवर्तन गर्न सम्भव छ त?
हरेक व्यक्ति, अब यो देश एउटा पार्टीले मात्र बन्दैन, सबैजना मिलेर बनाउने हो। हाम्रो सिस्टमै कस्तो छ कि बहुमत कसैको पनि आउँदैन। जो हामीहरू जित्छौँ, अगाडि जान्छौँ, उनीहरू एकअर्कासँग मिलेर देश बनाउने हो। हरेक पार्टीका राम्रा उम्मेदवारहरूले यही भनिरहेका छन्। संसदमा पुगेपछि पनि उनीहरूले खालि पार्टीको कुरा मात्र सुन्ने होइन, सही कुरा सुनेर उनीहरू अगाडि बढ्ने। अहिले पनि संसदमा पुगेको व्यक्तिहरूले सही नीति पेश गर्दाखेरि होइन, त्यसलाई सम्बोधन गर्दाखेरि उनीहरूले होइन हाम्रो पार्टीसँग यो कुरा मिलेन भनेर त्यस्तो सोचाइ राख्नुहुन्छ, त्यस्तो अभिव्यक्ति दिनुहुन्छ भने उनीहरूले योपालि संसद त झुक्काएर जानु होला, अर्कोचोटि जानुहुन्न। मलाई लाग्छ अब आउने नयाँ सांसदहरू उनीहरूले देशलाई अगाडि राखेर सोच्नेछन्। र यो जुन कुरा छ संसद पुगेपछि कुलमान घिसिङ जस्तो मान्छे जो हरेक पार्टीसँग मिल्न खोज्छ, जो हरेक पार्टीले यो हाम्रो हो भन्न खोज्छ, जसलाई कहिले रास्वपाले आफूतिर तान्न खोज्छ, कहिले माओवादीले यो हाम्रो मान्छे हो भन्न खोज्छ, उहाँ जस्तो मान्छेले नै बरु यो सबैजनालाई मिलाउन सक्नुहुन्छ। किनकि उहाँ एउटा टेस्टेड कर्मचारी भएर काम गरेको व्यक्ति हो, जसले हरेक नेताहरूसँग नजिकदेखि काम गर्नुभएको छ, देश कसरी चल्छ भनेर उहाँले बुझ्नु भएको छ।
जित्नेमा कतिको आत्मविश्वास, आधार के छन्? के
म एकदम विश्वास गर्छु कि हामीले जित्नेवाला छौँ, किनकि यो जुन माया हामीले पाएको छौँ जहाँ जाँदाखेरि पनि त्यो अनि कतिजनाले भन्न सक्दैन क्या ओपनली, हामीलाई युवा चाहिन्छ वा तपाईँहरू चाहिन्छ। सबैजनाले आफ्नो पार्टीको झन्डा बोक्ने फेरि उहाँहरूको उमेरमा अहिले सडनली नयाँ भन्दै सबै छोडेर जानु पनि सक्नुहुन्न। तर त्यस्तो मान्छे कति छन् जसले चाहिँ मनमा राखिसकेका छन् हामी मन्जिल राणालाई भोट हाल्छौँ, तर देखाउँदाखेरि चाहिँ अहिले हामी देखाउन सक्दैनौँ। उहाँहरूले यसपालि नडगमगाइकन राम्रोसँग उज्यालो नेपालको चिम चिन्हमा भोट हाल्नुभयो भने तनहुँको जनताले एउटा इतिहास रच्नेछ।
अब तपाईँका प्रतिस्पर्धीहरू एकदम बलिया प्रतिस्पर्धी हुनुहुन्छ, जसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले भावी अर्थमन्त्रीको रूपमा अर्थाएको छ। अब पानी मान्छेको उपनाम पाउनुभएका काङ्ग्रेसका गोविन्द भट्टराई हुनुहुन्छ, लगायत पूर्व मन्त्री भगवती नेउपाने पनि हुनुहुन्छ नेकपा एमालेबाट। उनीहरूसँगको प्रतिस्पर्धा यति धेरै सहज हुन्छ भन्ने आकलन हजुरको, जित्छु भन्ने आत्मविश्वास लिएका?
अब प्रतिस्पर्धा त जुनै ठाउँमा पनि धेरै मान्छेहरूसँग हुन्छ। अनि जब युवा पोलिटिक्समा छिर्छ उसलाई सबैले अब कमै आएको छ, उसको त्यति एक्सपिरियन्स छैन भन्ला, उसले राजनीतिको गेम्सहरू बुझेको छैन भन्ला। तर मलाई त फेरि यही प्रतिस्पर्धै सुन्दाखेरि पनि यस्तो प्रतिस्पर्धी भएको ठाउँमा अहिलेसम्म विकास नहुनु भनेको पनि अब हिजो हामी घुमाउने घाटमा गएको थियौँ, त्यहाँ त्यो घुमाउनेको पुल हामीले हेर्न गयौँ, 12 वर्ष भइसक्यो त्यहाँ त्यो पुल नबनेको। त्यहाँको मान्छेहरू यस्तो राम्रो ठाउँमा छन्, त्यो रोड, त्यो बुद्धसिंह मार्ग, त्यो रोड जब बन्छ, त्यो पुल जब बन्छ, हामीहरू मुगलिन भएर चितवन जानै पर्दैन। चितवनको मान्छेहरू पोखरा जानु छ भने यही रोड, यो रोड लिएर आउँछ। तर त्यो रोडमा हामी जब हेऱ्यौँ, साइडमा कति राम्रो त्यो खोला बगिरहेको छ, सिमलको रुखमा त्यो रातो फुलहरू फुलिरहेको छ। मैले त गाडी रोकेर पनि त्यो फुलहरू राखेँ। अनि त्यहाँ राफ्टिङदेखि लिएर टुरिज्मको कति कुराहरू गर्न सकिन्छ होला, किनकि त्यहाँ बागमतीको जस्तो ढल मिसिएको छैन, त्यो नयाँ एउटा डिस्कभर नभएको ठाउँ छ। देब्रेपट्टि हेर्छु जग्गा कति छन्, त्यहाँ लोकल कुखुराहरू अलिअलि कुदिरहेको थिए, तर खास त्यहाँ बसाइ नै थिएन, मान्छेहरू नै थिएन। एउटा चाउचाउ पकाएर कतै खाने भनेर चाउचाउ अन्डा हामीले यसो खोजेका थियौँ, तर त्यो भेट्न पनि सकिएन। त्यो जग्गाको मान्छेहरूलाई अब त्यहाँ विकास नपुगेपछि मान्छे यसै उनीहरूले जब पाउँदैन, अनि त्यो ठाउँ नै अनकन्ठा जस्तो देखिन्छ बाटो बाटोमा। तर जब हामी घुमाउने पुल पुग्यौँ, त्यहाँ धेरै कुराहरू मान्छेले बुझ्यौँ। फेरि हामीले रोड डिपार्टमेन्टसँग पनि यहाँ कुराहरू बुझाएको थियौँ, किन त यो सञ्जीवनी निर्माण व्यवसायीले चाहिँ 12 वर्षसँग यो ठेक्का लिएर पनि काम पुरा गर्न सकेन, यसलाई पुरा गर्न के गर्नुपर्छ र? त्यहीँको मान्छे हाम्रो सिद्धान्तजी हुनुहुन्थ्यो होइन, त्यहाँको सबै देवघाटको मान्छेहरू चाहिँ अब धेरै भाषणहरू अब भयो, हामीलाई तपाईँहरूले चाहिँ अब साइन गरेर प्रतिज्ञा गर्नु पर्यो, नत्र नो भोट, किनकि हामीलाई यो पुल चाहियो। त्यहाँ एउटा सानो झुलुङ्गेको पुल छ, त्यही पुल हो उहाँहरूको लाइफ लाइन। त्यहाँ एम्बुलेन्स पुग्नु घन्टौँ लाग्छ, त्यहाँ स्कुल बसै जाँदैन। त्यहाँ अब तपाईँ भन्नुहुन्छ यहाँ यस्तो राम्रो राम्रो उम्मेदवार भएको ठाउँ छ भनेर, यो सबै पार्टीहरूले त यो ठाउँमा त जितिसक्यो त नि। एमालेले जितेको, कांग्रेसले जितेको, अब हाम्रो यो रास्वपाले जितेको ठाउँ हो त नि। यस्तो ठाउँ उनीहरूले विकास गर्न सक्दैन भने मान्छेलाई कति गएर झुक्काएर भाषण दिने? मान्छेहरूलाई त चेत त आउँदैछ नि त। नो भोटमा पुगिसकेको मान्छेले त यसपालि त कसलाई भोट भनेर त सोचेर दिनुहुन्छ जस्तो मैले आशा गरेको छु।
अन्त्यमा के भन्नुहुन्छ?
म फेरि एकचोटि विनम्र अनुरोध गर्न चाहन्छु तनहुँवासीलाई, हाम्रो युवाहरू तपाईँहरूले देख्नुभयो होला, सहरमा देख्नुभयो, हजुरको गाउँमा पनि पुग्नुभयो। हाम्रो अरू पार्टीको जस्तो ठुलो सङ्गठन यहाँ छैन। यिनीहरू नै ठाउँ ठाउँमा पुगेर तपाईँहरूलाई हाम्रो बारेमा, हाम्रो विचार, हाम्रो एजेन्डा सबै कुराहरू हामीले प्रस्तुत गरेका छौँ। झन् हामी त पहिलो हौँ जसले हाम्रो प्रचारमा हामीले हाम्रो एजेन्डा के हो, हामी के को लागि जित्नु खोजेको हो, हामी के गर्न चाहन्छौँ तनहुँमा भनेर हामीले बुझाउँदै देखाउँदै हिँडेको हो। त्यही क्रममा कतै कमी कमजोरी भयो होला कसैबाट, यसको लागि म क्षमा प्रार्थी छु। तर साँचो यो ठाउँलाई माया गर्ने व्यक्ति हुँ। यही माटोमा काम गरेर बसेको 15 वर्ष भयो, शिक्षामा, कृषिमा, टुरिज्ममा, र म जिते पनि नजिते पनि यो ठाउँलाई म अगाडि लानको लागि म पुरा प्रयत्न गरिरहन्छु। तर यसपालि मौका दिनुभयो भने म मेरो शब्दलाई म कर्ममा ल्याएर देखाउनेछु, किनकि अब यो फिल्डमा हिँडिसकेँ, अब 30-40 वर्ष पोलिटिक्स गर्नुपर्छ मैले, किनकि अब म यसमा हिँडिसकेको छु। मैले यदि सुरुमै हजुरलाई झुक्काएर मेरो भाग्ने कहीँ ठाउँ छैन, म यहीँ बसेर फेरि फेरि तपाईँको माझ आउनुपर्नेछ। सो म राम्रो गरेर देखाउँछु, यति राम्रो गरेर देखाउनु छु कि तपाईँहरूलाई गर्व लागोस्, हो त्यति बेला मैले पनि उहाँलाई जिताउनुमा ठुलो भूमिका खेलेको थिएँ। Thank you.